हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट यहाँ केही हाम्रा विषयहरू साझा गर्नका निम्ति उपस्थित भएका छौँ है। र यो कुनै काउन्टर स्टेटमेन्ट होइन हाम्रो, र कसैलाई टार्गेट गरेर भनिने कुराहरू पनि होइन। हाम्रो यो विशेष सामाजिक सञ्जालहरूमा अहिले घरि हाम्रा जुन दार्जिलिङ नगरपालिका चुनावमा अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ हाम्रा दिग्गज राजनीतिज्ञ अमर लामाज्यू है, उहाँलाई लिएर दुई चारवटा कुरोहरू त्यसरी सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ है। त्यसमा एउटा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रा जो अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ उहाँ चाहिँ एकदमै फेसियल स्ट्रक्चर, त्यो फेस स्ट्रक्चर चाहिँ एकदमै एरोगेन्ट टाइपको छ भन्ने कतिले त्यो प्रकारले आरोपहरू लगाउँदै आइरहेका छन्। त्यो प्रकारले मतलब मान्छेमा त्यो नकारात्मक छवि निर्माण गरिदिने त्यो कार्य गर्दै आइरहेका छन् है। एउटा कुरो चाहिँ हामी त्यसमा के भन्न चाहन्छौँ भनेदेखि चाहिँ मान्छेको अनुहारको जुन चाहिँ बनोट हुन्छ त्यो बनोट र बनोटले चाहिँ मान्छेलाई कतिसम्म चिनाउँछ त्यो बेग्लै कुरो हो, तर मान्छेलाई चिन्ने भनेको चाहिँ कर्म हो। सबभन्दा ठुलो कुरो चाहिँ हामी अनुहारको बनावटमा किन जाने? यदि कुनै मान्छेको कर्म राम्रो छ भनेदेखि हामीले त्यो कर्मलाई चाहिँ प्रशंसा गर्नुपर्छ, कर्मलाई हामीले त्यसलाई लिएर मात्र आलोचना गरिनुपर्छ। यो प्राय व्यवसायी वर्गहरूमा क्या त्यो व्यवसायिक क्षेत्रमा एउटा टर्म युज गरिन्छ, किङ कस्टमर भन्ने। यो किङ कस्टमर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो व्यवसायी वर्गलाई चाहिँ एकदमै राम्ररी थाहा छ। उनीहरू चाहिँ एकदम डटपट खालको बोल्दा कडा बोल्ने, त्यो एउटा एटिच्युड अलग्गै देखाउने खालको हुन्छ। तर उनीहरूको फेरि त्यो मान्यता चाहिँ के छ भनेदेखि चाहिँ सबै प्रकारका कस्टमरहरूभन्दा चाहिँ किङ कस्टमर चाहिँ एकदमै बेटर हो भन्ने छ। किनभनेदेखि उनीहरू कडा देखिए तापनि, कडा बोले तापनि कहिले पनि उनीहरू मनले नराम्रा हुँदैन, मनले चाहिँ एकदम स्वच्छ हुन्छन् भन्ने कुरा हामी हाम्रा उम्मेदवारको पक्षमा हामी त्यति भन्न चाहन्छौँ, जसले पनि उहाँको अनुहारलाई लिएर यो विभिन्न प्रकारका कुराहरू फैलाउँदैछन् है। र अर्को कुरो चाहिँ के छ भनेदेखि यो पार्टी फेरेको कुरोलाई पनि लिएर घरि कुन पार्टीमा हुन्छ घरि कुन पार्टीमा हुन्छ भन्ने हेर्नुहोस्। सबैभन्दा ठुलो कुरो मान्छेले ठाउँ कति बेला सर्छ भनेदेखि जब असहज हुन्छ सर्ने हो, त्यो त मानव प्रकृति हो, साधारण मानव स्वभाव हो नि। हामी एउटा जग्गामा बस्दा बस्दै हामीलाई त्यो जग्गामा हामीले अनकम्फर्टेबल फिल गर्नु थालेपछि हामी अर्को जग्गा सर्छौँ नि होइन। सर्नु नै त ठुलो कुरो होइन। र त्यसरी सर्दैमा चाहिँ त्यो व्यक्ति चाहिँ मौकावादी भयो, त्यो व्यक्ति चाहिँ एकदम भ्रष्टाचारी भयो भन्ने त लाग्दैन नि त त्यो कुरोहरू त। र ती विषयहरूलाई लिएर त्यसरी त्यो गलत प्रकारको त्यो प्रचार प्रसारहरू जुन चाहिँ प्रकारले गरिँदैछ होइन, र त्यसमा चाहिँ हामीले यो एकदम हाम्रो पक्षबाट चाहिँ ती कुरोहरूलाई त्यसरी जसले पनि गर्दैछन्, जोहरूले पनि त्यसलाई लिएर काम गरिरहेका छन् होइन, र उनीहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि त्यस किसिमका कुराहरूले चाहिँ दार्जिलिङको राजनीतिमा चाहिँ कुनै महत्त्वै राख्दैन वास्तवमा। त्यो चाहिँ व्यक्तिगत कुराहरू हुन्, व्यक्तिगत विषयहरू हुन् र त्यो व्यक्तिगत त्यसरी बयानबाजी गरेर चाहिँ कहिले पनि दार्जिलिङको राजनीतिमा त्यसरी एउटा व्यक्तिको छविलाई धमिल्याइदिने, एउटा व्यक्तिको चरित्रलाई हत्या गरिदिने है, र त्यसो गरेर चाहिँ आफ्नो अर्को पक्षबाट आफूले फाइदा उठाउने जुन प्रकारको यो खेल खेलिन्छ यो चाहिँ एकदमै त्यो विकृत राजनीति या त विकृत मानसिकताको यो उपज मात्र हो है। र यसलाई लिएर चाहिँ कसैले पनि यो किसिमका कुराहरू व्यक्तिको अनुहारलाई लिएर, व्यक्तिको त्यो आफ्नो त्यो पर्सनल कतिवटा कुरोहरूलाई लिएर चाहिँ त्यसरी टिका टिप्पणीहरू नगरिदिनुहोस् भन्ने हामी विनम्र निवेदन गर्दछौँ। र हाम्रा अहिले साथीहरूले पनि एक दुईवटा कुरा राख्नुहुनेछ है।
नमस्कार है, म निरज थापा, प्रवक्ता भारतीय गोर्खा प्रजातन्त्र युवा शक्ति, र हामीसित अहिले युवा शक्तिका उपाध्यक्ष हुनुहुन्छ है यहाँ योगेश पन्त, महासचिव सचिव प्रधान यहीँ छ, अनि हाम्रा अर्गनाइजिङ सेक्रेटरी पुष्कर सिंगर पनि, र यहाँ चाहिँ दार्जिलिङ महकुमा समिति प्रवक्ता सुरज गुरुङ दर्पण है। हामी यही भन्न चाहन्छौँ, दार्जिलिङको राजनीतिमा अहिलेसम्म कुरा आइरहेको कुरा के छ भन्दाखेरि अब राम्रो मान्छेहरू आउनुपर्छ, अगाडि पढेको मान्छेहरू आउनुपर्छ, जानकारहरू आउनुपर्छ, योग्य उम्मेदवारिता हुनुपर्छ भन्ने कुरा जुन उठिरहेछ। अनि यसपल्ट चाहिँ हामीले निर्णय गरेर है केन्द्रीय समितिले पनि र योग्य उम्मेदवार नै दिनुपर्छ भनेर हामीले त्यो आधारमा प्रजातान्त्रिक मोर्चाले उम्मेदवार दिएको छ। त कुरा के हुँदैछ यहाँ भन्दा हामी सामाजिक सञ्जालतिर थुप्रो कुरा हेऱ्यौँ, अहिले साथीले पनि भन्नुभयो होइन। तर यहाँ चाहिँ दार्जिलिङको राजनीतिमा चाहिँ पहिलादेखि परम्परा हेऱ्यौँ भने त्यो प्लाइवुडको एड दिदी बोल्ने टाइपकोलाई नेता मान्ने, पुरा टेबल ठटाउनेलाई मात्रै नेता मान्ने, एकदम एरोगेन्सी त झन् त्यहाँ देखाउनु पर्ने बोल्दाखेरि उसलाई मात्रै नेता मान्ने। अब त्यही प्रकारको राजनैतिक संस्कारलाई अगाडि बढायो भने चाहिँ दार्जिलिङमा राजनैतिक संस्कार अझै पनि स्थापित हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यस कारणले योपालि अलिकति सफ्ट बोल्ने, त्यो खालको नदेखाउने होइन, अनि अलिकति योग्यता भएको जानकार व्यक्तित्व, राजनीतिलाई मजाले बुझ्ने, समाजलाई मजाले बुझ्ने। सबभन्दा ठुलो कुरा यहाँ जान्नुपर्ने के छ, समाजलाई बुझ्ने। किनभने यहाँ चाहिँ अहिलेसम्म के भइरहेछ भने त्यो ठुल्ठुलो माथि माथि अब ठुलो कुरा त हामी पनि भन्न सक्छौँ नि, यहाँ दुनियाँको योजनाहरू हामी फ्याँकिदिन सक्छौँ यति बेला मुखले त त्यो कुरा नहुन पनि सक्छ, हुन्छ कतिसम्म त्यसको सही जानकारी, विभागीय जानकारीहरू, नगरपालिकाले गर्नु सक्ने कुराहरू कतिसम्म, क्षमता कहाँसम्म, त्यो क्षमतालाई कसरी बढाउने, यो योग्यताको धेरै कुराहरू छ। अब त्यसमा सही व्यक्ति को हुनसक्छ भनेर यसपालि दार्जिलिङको लागि हामीले अमर लामा सरलाई अगाडि ल्याएका हौँ र उनकोमा जुन जानकारी छ तपाईँहरूले प्यानलतिर पनि देखिहाल्नुभयो, उहाँकोमा जुन जानकारी छ त्यो अब अरू फेस छैन पनि। यति बेला यो त दार्जिलिङको नगरपालिकाको भविष्यको लागि सबैभन्दा राम्रो मौका हो। यति बेला जति पनि दार्जिलिङको जनता छ उनीहरूले पक्का पक्की अमर लामा अनि उनका टिमलाई सघायो भने दार्जिलिङ नगरपालिकाको नक्सा परिवर्तन हुनसक्छ, हामीलाई त्यति विश्वास छ। त्यस कारण ल्याएका हौँ नि त। त्यो नेतालाई ल्याउनु हो भने त हामी कोही पनि नेतालाई अगाडि उभाइदिन्थ्यौँ नि, त्यसरी बोल्ने नेता हाम्रोमा नभएको होइन नि त। त्यो नेतालाई हामी उभाइदिने थियौँ अध्यक्ष पदमा, अरू वार्ड वार्डमा त्यस्ता नेताहरूलाई उभाइदिने थियौँ। तर होइन, अब राजनैतिक संस्कार परिवर्तन हुनुपर्छ। यो भइ पनि सकेको छ, यो सुरुवात हो दार्जिलिङमा यति धेरै क्यान्डिडेटहरू हुनु, यति थुप्रो पार्टीहरू यहाँनिर स्थापित हुनु, अनि त्यो गाली गलौजको त्यही प्रकारको कुसंस्कारलाई हटाउनको निम्ति हामीले आज यस्ता उम्मेदवार दिएका छौँ। र यसकै पक्षमा अनि हामी सबै जनतालाई यहाँ मिडियाको मार्फतबाट सबभन्दा पहिला त मिडियालाई हामी धन्यवाद पनि दिन चाहन्छौँ कि मिडियाको मार्फत, तपाईँहरूको मार्फतबाट हाम्रो कुराहरू पब्लिकसम्म पुग्न सकिरहेको छ, यो माध्यम हामीले पाइरहेका छौँ। तपाईँहरू सबै मिडियाकर्मीलाई हाम्रो एकदमै अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्छौँ हामी, धन्यवाद छ। र साथै तपाईँहरूकै माध्यमबाट हामी सम्पूर्ण दार्जिलिङ नगरवासीलाई आह्वान गर्न चाहन्छौँ, यसपल्ट राम्रो उम्मेदवारिता छ, राम्रो व्यक्ति छ र त्यो फेस हाँसेन भन्ने होइन, अनि यो प्रकारको स्टेटमेन्ट नै दिनु सक्दैन, त्यस्तो स्टेटमेन्ट दिँदैन होइन। उनकोमा भएको योग्यता, जानकारी, उनको दक्षतालाई हेरेर तपाईँहरूले एकपल्ट फेरि पनि हामीलाई यो नयाँ समीकरण छ, नयाँ पार्टी हो प्रजातान्त्रिक मोर्चा पनि, त्यस कारणले गर्दा हामीलाई हाम्रो पक्षमा अमर लामा अनि टिमको पक्षमा तपाईँहरूले भोट हाल्नुहोस् भन्ने हामी मिडियाको मार्फत निवेदन पनि गर्न चाहन्छौँ।